एकछिन कल्पना गर्नुहोस् साथीहरू, आजभन्दा लाखौँ वर्ष अगाडि यो पृथ्वीमा न कुनै सहर थियो, न कुनै घर, न कुनै भाषा थियो, न त मोबाइल, न त गाडी। चारैतिर केवल अँध्यारो जङ्गल, विशाल जनावर र बाँच्नको लागि सङ्घर्ष मात्र गरिरहेका थिए। तर त्यही समयमा एउटा यस्तो जीव बाँचिरहेको थियो जसलाई थाहा नै थिएन कि लाखौँ वर्षपछि पनि उसका सन्तानहरूले आकाशमा जहाज उडाउँछन्, चन्द्रमामा पुग्नेछन् र आज तपाईँ यो भिडियो हेर्दै हुन पाउनुहुनेछ। तर प्रश्न उठ्छ साथीहरू, आखिर त्यो पहिलो जीव के थियो? ऊ कहाँबाट आयो? मानिसको सुरुवात वास्तवमा कसरी भयो? र सबैभन्दा ठुलो प्रश्न, यदि पहिलो मानिस थियो भने त्यसअघि को थियो? यसको रहस्यहरू साथीहरू, वैज्ञानिकहरू भन्छन् मानिस एकैचोटि बनेको होइन र करोडौँ वर्षको यात्रापछि बिस्तारै परिवर्तन हुँदै आजको मानिस बनेको हो। त्यो परिवर्तन कहाँबाट सुरु भयो? किनभने कुनै समय यस्तो पनि थियो जब पृथ्वीमा एउटा पनि मानिस थिएन, न त कुनै राजा थिए, न त कुनै देश, न त कुनै धर्म। केवल जङ्गली संसार थियो र त्यही संसारमा एउटा सानो जीव बाँचिरहेको थियो जो हरेक दिन मर्नु र बाँच्नुको लडाइँ लडिरहेको थियो। जब त्यो जीव बिस्तारै परिवर्तन हुन थाल्यो, पहिले ऊ चार खुट्टा हिँड्थ्यो, पछि दुई खुट्टाले उभिन थाल्यो। उसको हात खाली हिँड्नको लागि मात्र थिएन, उसले ढुङ्गा समात्न सिक्यो। आगो देख्यो, डरायो, तर बिस्तारै आगोलाई आफ्नो साथी बनायो। उसलाई थाहा थिएन उसको यही सानो परिवर्तनले एक दिन मानव सभ्यताको जन्म गराउनेछ। तर सबैभन्दा ठुलो रहस्य अझै बाँकी छ साथीहरू। यदि त्यो जीव परिवर्तन हुँदै मानिस बन्यो भने त्यो पहिलो जीव कहाँबाट आयो? के त्यो केवल प्रकृतिको खेल थियो? के कुनै अदृश्य शक्तिले यो सबै योजना बनाएको थियो? आजसम्म विज्ञानले धेरै कुरा पत्ता लगाइसकेको छ, तर मानव जीवनको सुरुवातको रहस्य अझै पूर्ण रूपमा खोलिएको छैन। समय बित्दै गयो, त्यो प्राणी अब पहिले जस्तो रहेन। ऊ बिस्तारै अरू जनावरभन्दा फरक हुन थाल्यो। उसले केवल खाना खोज्न मात्र सिकेन, उसले सम्झिन सिक्यो, सोच्न सिक्यो र सबैभन्दा ठुलो कुरा उसले प्रश्न गर्न सिक्यो। सायद यही कारणले गर्दा आज संसारका सबै जीवहरूमध्ये मानिस मात्र प्राणी यस्तो बन्यो जसले आफ्नै उत्पत्तिबारे प्रश्न गरिरहेको छ। जब पहिलो पटक आगो भेटियो, कसैले कल्पना पनि गरेको थिएन एउटा यस्तो दिन आउनेछ जब एउटा सानो आगोले सम्पूर्ण मानव सभ्यताको दिशा नै बदलिदिनेछ। पहिलो पटक आगो देख्दा त्यो प्राणी अत्याधिक डरायो, ऊ भाग्यो। तर एक दिन उसले बुझ्यो कि यही आगोले चिसोबाट बचाउन सक्छ, जङ्गली जनावरबाट जोगाउन सक्छ र खाना बनाउन सकिन्छ। सायद त्यही दिन मानव सभ्यताको पहिलो अध्याय सुरु भएको थियो। अनि बिस्तारै जन्मियो परिवार। पहिले ऊ एक्लै बाँच्थ्यो, तर समयसँगै उसले महसुस गर्यो। त्यसपछि सानो समूह बनायो, त्यो समूह परिवारमा बदलियो र समाज विस्तार हुँदै आजको संसार बन्यो। तर सोच्नुहोस् त, त्यो पहिलो मानिसलाई के थाहा थियो होला एक दिन उसका सन्तानले विशाल भवन बनाउनेछन्, समुद्र पार गर्नेछन्, अन्तरिक्षमा पुग्नेछन्। तर एउटा प्रश्न अझै बाँकी छ साथीहरू, यदि मानव यति धेरै विकसित भयो भने किन आज पनि मानिस दुःखी छ? किन आज पनि मानिस डराउँछ? किन आज पनि मानिस आफैलाई सोध्छ, आखिर म को हुँ, म कहाँबाट आएँ र एक दिन म कहाँ जानेछु? मानिसको सबैभन्दा ठुलो रहस्य मानिस आफै हो। हामीले पृथ्वीको गहिराई नाप्यौँ, आकाशमा पुग्यौँ, चन्द्रमामा पाइला राख्यौँ, तर आजसम्म एउटै प्रश्नको उत्तर कसैसँग छैन। मानव जीवनको सुरुवात वास्तवमा कहाँबाट भयो?
सायद यो रहस्य एक दिन खुल्नेछ। सायद मानिस जन्मेदेखि खोजिरहेको यो प्रश्न सधैँ रहस्यकै रूपमा रहने। अन्तिममा एक कल्पना गर्नु साथीहरू, आजभन्दा लाखौँ वर्ष पहिले एक दिन एउटा सानो बच्चा जन्मियो, तर त्यो बच्चाले संसारमा पहिलो पटक कसैलाई आमा भनेर बोलाउन सक्दैन थियो, किनकि भाषा नै थिएन। उसको आमा बोल्न सक्दिनथिन्, उसको बुबा लेख्न पढ्न जान्दैनथे, उनीहरू केवल सङ्केतले कुरा गर्थे। तर कसैले पनि कल्पना गरेको थिएन यही परिवारका सन्तानहरू लाखौँ वर्षपछि सहर बनाउनेछन्, हवाईजहाज उडाउनेछन् र अन्तरिक्षमा पुग्नेछन्। तर एउटा यस्तो दिन आयो, त्यो परिवारको एक सदस्य अचानक मर्यो। सायद त्यो पृथ्वीको इतिहासमै पहिलो। उसका साथीहरू र परिवारले बुझ्न सकेनन् के भयो, किन ऊ उठेन, किन उसको शरीर चिसो भयो। उनीहरू डराए, रोए र पहिलो पटक एउटा प्रश्न जन्मियो, मृत्यु भनेको के हो? त्यही दिनबाट मानिसले जीवनको अर्थ खोज्न सुरु गर्यो, भगवानको खोजी गर्यो, आत्माको कुरा गर्न थाल्यो र आज लाखौँ वर्षपछि पनि हामी उही प्रश्न सोधिरहेका छौँ, हामी आखिर कहाँबाट आयौँ र मरेपछि कहाँ जान्छौँ? आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने एक लाइक, एक कमेन्ट अवश्य गर्नुहोला र यस्तै भिडियो हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्कार।